नमस्कार मित्रहरू, म आज अकबर र बिरबलको कथा यहाँहरूलाई पस्कने क्रममा कृतज्ञ र कृतघ्न भन्ने शीर्षकको प्रसङ्गको कथा म यहाँ अघि बढाउन गइरहेको छु। पक्कै पनि यहाँहरूले माया गरिदिएर यस नील किरण टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु नै हुनेछ भन्ने म आशावादी रहन्छु। र कथाको प्रसङ्ग अब यसरी अघि बढ्छ। एक दिन गफै गफमा बादशाह अकबरले बिरबलसित प्रश्न गरे, यस दुनियाँमा सबभन्दा ठुलो कृतज्ञ र सबभन्दा ठुलो कृतघ्न को हो? अकबरको यस्तो प्रश्न सुनेर बिरबलले भने, आज त होइन महाराज, म भोलि यस दरबारमा यसको जवाफ दिनेछु। यति भनी बिरबल आफ्नो घरतिर लागे। घरमा गई उनले धेरै बेर यस प्रश्नको उत्तर खोजी नै रहे। भोलिपल्ट बिरबल आफ्नो ज्वाइँ र कुकुर लिएर दरबारमा गए। मानिस र कुकुरलाई देखेर अकबर बादशाह आश्चर्यमा परे र सोचे, आखिर यसको मतलब के हो? जब उनले केही बुझ्न सकेनन् तब उनले बिरबललाई सोधे, क्या हो बिरबल, हिजो मैले सोधेको प्रश्नको उत्तर ल्यायो? बिरबलले आफ्नो साथ ल्याएका मानिस र कुकुरसित देखाउँदै भने, सरकार, उत्तर मात्र होइन, मैले साक्षात् सबुत पनि ल्याएको छु। फेरि बिरबलले बिन्ती चढाए, यो कुकुर हो, यो पनि एउटा जीवधारी नै हो। यो एक टुक्रा रोटीको लागि सधैँभरि कृतज्ञ रहन्छ, यतिमै सन्तुष्टि पनि रहन्छ। यो यति स्वामीभक्त हुन्छ कि आफ्नो मालिकको लागि ज्यानै दिन पनि पछि सर्दैन। क्रोधवश यदि हजुरले यस कुकुरलाई पिट्नुभयो तर तुरुन्तै माया गरेर बोलाउनु भयो भने यसले पिटाइ बिर्सेर पुच्छर हल्लाउँदै आइपुग्छ। योभन्दा ठुलो स्वामीभक्त जीवधारी यस पृथ्वीमा कुनै छैन। त्यसपछि बिरबलले आफ्नो ज्वाइँलाई देखाउँदै भने, सरकार, यी मेरा ज्वाइँ हुन्। ज्वाइँलाई उनका सामु ससुराले आफ्नो सास गाँसले भ्याएसम्म दिन्छन्, तापनि यिनीहरू आफ्ना सासू ससुरासित निमुठी नै रहन्छन्। यिनको हृदयमा कहिल्यै पनि कृतज्ञताको प्रकाश हुँदैन। यसकारण यीभन्दा बढेर अर्को कुनै जीवधारी कृतज्ञ छैन। बादशाह अकबरलाई बिरबलको कुरो ठिक लाग्यो। उनलाई भयभरका सबै ज्वाइँ हुनेहरूसित रिस उठ्यो। उनले तुरुन्तै आज्ञा दिए, सहरभरिका ज्वाइँहरू खोजेर उनलाई फाँसी झुन्ड्याइयोस्। कुकुरको स्वामी भक्ति देखेर उनलाई दुध भात खान दिइयोस्। बादशाहको हुकुम सुनेर बिरबल हडबडिए। बिरबलले, सरकार, यो बडो अनर्थ हुनेछ। हजुरले आफ्नो हुकुम फिर्ता लिनु पर्यो। हजुर सरकार पनि कसैको ज्वाइँ नै त भइबस्नुहुन्छ भनी बिन्ती चढाए। बिरबलको कुरा सुनेर अकबर अकमकिए। साँच्चै हो, उनले चाहिँ तुरुन्तै आफ्नो आदेश फिर्ता लिए। मित्रहरू, यसबाट बिरबलको चलाखीपूर्ण कुरो यहाँहरूले बुझ्नुभयो भन्दै म यो कथालाई यही बिट मार्न चाहन्छु। हस् त, नमस्कार।